nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले भिन्न भिन्न विषयलाई प्रमुख समाचार बनाएका छन्। दाहाल मुन भेटवार्ता समाचारमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्रसंघका महासचिव बान की मुन बीच शनिबार न्युयोर्क स्थित राष्ट्रसंघीय मुख्यालयमा भेटवार्ता भएको छ। महासचिव मुनले दाहाललाई नेपालको ऐतिहासिक रूपान्तरणका साथै शान्ति र लोकतन्त्र प्राप्तिमा देखिएको उपलब्धिका लागि बधाई दिनुभएको थियो। बान नेपाल आउने समाचारमा गोरखापत्र लेख्छ, संयुक्त राष्ट्रसंघका महासचिव बान की मुनले छिट्टै नेपालको भ्रमण गर्नुहुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले महासचिव मुनसँगको भेटमा नेपाल भ्रमणको निम्तो दिनुभएको र प्रत्युत्तरमा महासचिव मुनले आफूले छिट्टै नेपालको भ्रमण गर्ने बताउनु भएको राष्ट्रसंघका लागि नेपालको स्थायी नियोगले जनाएको छ। माओवादी सभासदमाथि सुरक्षा निगरानी समाचारमा नेपाल समाचार पत्र लेख्छ, संविधान सभा परिषदमा माओवादी सभासदमाथि सुरक्षा निगरानी बढाइएको छ। हतियार प्रवेशले संसदको कारबाही समेत अवरुद्ध भएपछि संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङले सबै दलको सहमतिमा संविधान सभा परिसरमा सुरक्षा सम्बन्धी टिप्पणी आउन नदिन आवश्यक निर्देशन समेत दिनुभएको छ। बजेटमा छुटेका विषय थप समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले बजेट वक्तव्यमा छुटेका विषयलाई समावेश गर्ने प्रतिबद्धता व्यक्त गरेपछि शुक्रबारदेखि जारी संसदको गतिरोध आइतबार अन्त्य भएको छ। नेपाली कांग्रेसका सभासदहरूले अर्थमन्त्रीद्वारा बजेट वक्तव्यमाथि हुने संशोधनका विषय लिखित रूपमा प्रस्तुत नगरिएसम्म संसद बैठक चल्न नदिने भन्दै शुक्रबारदेखि अवरोध पुर्याएका थिए। उठाउनु पर्ने 30 अर्ब उठ्यो 9 लाख समाचारमा नयाँ पत्रिका लेख्छ, सरकारले विभिन्न व्यक्ति र निकायबाट बाँकी रकम उठाउन 30 अर्ब पुगेको छ। तर बाँकी उठाउन जिम्मेवार पाएको तहसिल कार्यालयले गत आर्थिक वर्षमा जम्मा 9,23,000 रुपैयाँ मात्र उठाएको छ। अर्थ मन्त्रालयका अनुसार 18 अर्ब रुपैयाँ सार्वजनिक संस्थानबाटै उठ्न बाँकी रहेको छ। हवस् त, आजलाई दैनिक समाचार सार संक्षेप यति नै।
nepalnews.com.